महामहिमज्यू, सबैभन्दा पहिले त हजुरलाई नमस्ते।
नमस्कार, हजुरलाई पनि धेरै धेरै बधाई, स्वागत छ।
आज हामी नेपाल टिभीबाट हजुरसँग केही थोरै कुराकानी गर्न चाहन्छौँ। यो तोचिगी प्रथम नेपाल फेस्टिभलमा आउनु भएको छ, थोरै यो फेस्टिभलको बारेमा भनिदिनु न।
तोचिगीमा यो सर्वप्रथम आयोजना भइरहेको नेपाल महोत्सव हो। गैरावासी नेपाली सङ्घको यो तोचिगी क्षेत्रीय समितिलाई धेरै धेरै बधाई भन्न चाहन्छु।
हजुर।
नेपाली नेपालीहरूलाई एकताबद्ध गराउन, नेपालको नाम, पहिचान, परिचय र प्रतिष्ठा जापानमा विशेष गरी तोचिगी प्रान्तमा झल्काउनको लागि, चिनाउनको लागि गैरावासी नेपाली सङ्घको तोचिगी क्षेत्रीय समिति लगायत यहाँ क्रियाशील सङ्घ संस्था र समाजहरूको सहयोग र समन्वयमा जुन कार्यक्रम भइरहेको छ त्यो एकदमै स्वागतयोग्य, प्रशंसायोग्य र ऐतिहासिक छ।
हजुर। हजुर।
नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको उत्साहपूर्ण सहभागिता छ। र म आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई यही एकताको सन्देश सुनाउनको लागि, जापानवासी नेपालीहरू एक हौँ, एकजुट हौँ भन्ने सन्देश सुनाउनको लागि र जापानमा पनि आफ्नो मौलिक नेपाली कला, सङ्गीत, हाम्रो संस्कार संस्कृति, हाम्रो पर्व परम्परा, नेपालीपन र नेपाली मन जोगाउँ भन्ने सन्देश सुनाउनको लागि आएको हुँ र आज यो कार्यक्रम सफल भइसकेको छ। म हजुरहरू सबैलाई बधाई र शुभकामना टक्र्याउन चाहन्छु।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। यति व्यस्त समयको बावजुद पनि महत्त्वपूर्ण जानकारी दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
मेरो पनि हजुरलाई धेरै धन्यवाद, म आभार व्यक्त गर्न चाहन्छु। आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई दुई शब्द भन्ने सुनाउने अवसर प्रदान गर्नुभएकोमा म हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।